आन्तरिक पर्यटन प्रवर्धन कसरी गर्ने, हाम्रो गाउँघरलाई चाहिँ पर्यटनसँग कसरी जोड्ने, प्राकृतिक वातावरणले अथाह राम्रो भएर पनि हामीले आफ्नो पहिचान त चिनाउन नसकेको हुनाले हामीसँग भएका सिप र जाँगरलाई उजागर गर्न नसकेर हामी पछाडि परिरहेका छौँ।
हजुर। नमस्कार, पर्यटन सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। पर्यटन सवालमा हामी विभिन्न पर्यटकीय गतिविधिबारे कुराकानी गर्दै आइरहेका छौँ। पर्यटन व्यवसायले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको हुन्छ। नेपाल प्राकृतिक सौन्दर्य, ऐतिहासिक, सांस्कृतिक धरोहर र साहसिक पर्यटकका लागि पनि प्रसिद्ध रहेको छ। नेपालको पर्यटन व्यवसायको भविष्य पनि अझै राम्रो छ भन्ने आकलन पनि गरिँदै आएको छ। आज पनि विशेष रूपमा हामी पछिल्लो पर्यटकीय गतिविधिको बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी तथा भिलेज हाइल्यान्ड रिसोर्टका अध्यक्ष रामसुन्दर बके। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुर।
हजुर, कस्तो छ अहिले पर्यटकीय गतिविधिहरू चाहिँ पछिल्लो समयको?
नेपालमा चाहिँ यो पछिल्लो समयमा चाहिँ आशा लाग्दो छ, तर लक्ष्य अनुसारको पर्यटकहरू नपुगेला, तर पनि निराशा हुनुपर्ने चाहिँ छैन। अहिले करिब 10 लाख जति पर्यटकहरू भित्रिसकेका छन्।
हजुर
यो अब अन्तिम डिसेम्बर आइसकेको अन्तिममा, तर 16 लाख पुर्याउने लक्ष्य त नपुगेला, भने केही आशा चाहिँ पलाएको छ।
हजुर हजुर, केही आशा चाहिँ पलाएको छ। हजुर, जस्तो आन्तरिक पर्यटकहरूमा चाहिँ बढी भनौँ न चहल पहल भएको हो या विदेशीमा चाहिँ?
हजुर, अब हाम्रो भ्यालीभित्रका प्रायः जसो रिसोर्टहरू जुन त्यो हिल साइड हिल स्टेसनहरूमा त आन्तरिक पर्यटकै बढी हो।
हजुर हजुर हजुर
हामी काठमाडौँमा झनै झनै 80 लाख जनसङ्ख्या छ। ती 80 लाख जनसङ्ख्या हरेक हप्तामा त निस्किरहनुपर्छ, कहाँ जाने त भने काठमाडौँ त नजिकै 1-1.5 घन्टाको मोटर ड्राइभिङबाट पुग्न सक्ने हाम्रो यो उपत्यकाका चार भन्ज्याङहरू रमाइलो डाँडाहरू छन्।
हजुर हजुर
ती रमाइलो डाँडाहरूमा प्रशस्त मात्रामा आन्तरिक पर्यटकहरूको चाहिँ घुइँचो देखिन्छ।
हजुर
जस्तै हाम्रो भक्तपुरको रानीकोट भिलेज आइल्यान्ड पनि काठमाडौँबाट 22 किलोमिटर हो, जहाँ उपत्यका नजिक र उत्तर र पश्चिम, उत्तर पश्चिम फेस उपत्यका सबै देखिने हुनाले धेरै पर्यटकहरू आन्तरिक र विदेशी पर्यटकहरूले पनि धेरै रोजेका,
हजुर हजुर। भिलेज हाइल्यान्डको कुरा गर्दा चाहिँ बढी चाहिँ अहिलेको अवस्थामा आन्तरिक पर्यटकहरू नै।
आन्तरिक पर्यटकहरूकै बढी चाहिँ छ।
हजुर हजुर, अलिकति अझै प्रचार प्रसार गरेर नेपालभित्रकै भनौँ न अन्य जिल्लाकालाई पनि ल्याउन सक्ने अवस्था चाहिँ कस्तो छ सर?
अब यसो छ, यो भक्तपुरको रानीकोट भनेको साह्रै पछाडिएको ठाउँ र लुकिएको एउटा हिरा हो। त्यो लुकेको हिरालाई भिलेज आइल्यान्ड रिसोर्ट बनाइसकेपछि हामीले नेपालको प्रमुख गन्तव्यहरूको जतिको माझमा चाहिँ हामीले यो क्षेत्रलाई पनि पुर्याएको छौँ।
हजुर
आज रानीकोट भनिसकेपछि एउटा नयाँ पर्यटक गन्तव्य हो भने नेपाल अधिराज्यभरि यो घुम्न चाहने घुमन्तेहरूको लागि चाहिँ एउटा नौलो नाम चाहिँ भएन, अब स्थापित नामको रूपमा हामीले पर्यटन क्षेत्रमा स्थापित गरिसकेका छौँ।
हजुर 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 हजुर। अहिले चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
अहिले हामी कहाँ केही अब यसपालि धेरै बाढी पहिरो आएको हुनाले अलिअलि बाटोको समस्या छ, त्यो पनि धेरै छैन, 1.5 किलोमिटर बाटोमा कच्ची बाटो छ।
हजुर
अरू त हामी कहाँ समस्या छैन। हाम्रो अब अहिले मान्छेहरूको पछिल्लो चरणमा मान्छेहरू घुम्ने बस्ने सहरमा हो, घुम्ने कहाँ भने गाउँमै घुम्ने हो।
हजुर
गाउँबाट पनि सहरबाट नजिक गाउँमा चाहिँ पर्यटकीय गतिविधिहरूको सम्भावना बढी छ। प्राकृतिक वातावरणमा रम्नको लागि चाहिँ यस्तै डाँडाकाँडा रोज्ने भएको हुनाले अब पछिल्लो चरणको नेपालको टुरिज्म सेक्टर भनेको हिल स्टेसन टुरिज्मै भन्छु म चाहिँ।
हजुर हजुर। अहिले यो समय भनेको पनि पर्यटकीय मौसम हो, पक्कै पनि अब अहिले पर्यटकीय गतिविधिहरू धेरै हुने गरेका छन् सर।
हजुर, मौसम हो। हजुर,
जस्तो भिलेज हाइल्यान्डकै कुरा जोड्दा चाहिँ नयाँ प्याकेजहरू चाहिँ के ल्याउनु भएको छ?
हामीले सबै नर्मलै हो, तर नर्मलै नयाँ प्याकेज भनेर हामीले यो नयाँ वर्षको लागि भने त्यसो कुनै किसिमको प्याकेजहरू राख्नु पर्ने, हामीसँग अलरेडी सबै फुलै छ।
हजुर हजुर हजुर
हामी कहाँ चाहिँ त्यस्तो किसिमको अफर दिइराख्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर
ग्राहकहरूलाई पर्यटकहरूलाई अफर दिएर राख्नुपर्ने चाहिँ हामीसँग चाहिँ प्रशस्त मात्रा राम्रै चलेका छन्, त्यसमा अफर चाहिँ हामीले दिएका छैनौँ।
हजुर हजुर। अब यहाँको अलिकति भनौँ न गाउँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने सोच त्यो अनुसारले यहाँ भनौँ न अब विगतदेखि लागि पनि रहनु भएको छ सर, कतिको सफलता पाइरहनु भएको छ गाउँ पर्यटन प्रवर्धनमा चाहिँ?
हजुर, अहिले पछिल्लो चरणमा हामीले एउटा अभियान लिएर आएका छौँ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, जे पाक्छ त्यो बिक्छ भने त्यो सफल भएका छौँ।
हजुर
धेरै गाउँहरूमा गएका छौँ। म अस्ति मात्र पनि भर्खर मात्र पनि यो खोटाङको चाहिँ डिटेलमा माथि चाहिँ गाउँमा पुगेर आएको छ, एउटा खिमा गाउँ भन्ने हुन्छ, त्यो साकेला गाउँपालिकाको एउटा खिमा भन्ने ठाउँमा पुगेका छौँ, जहाँ त्यहाँका युवाहरूले चाहिँ अब आन्तरिक पर्यटन प्रवर्धन कसरी गर्ने, हाम्रो गाउँघरलाई चाहिँ पर्यटनसँग कसरी जोड्ने, प्राकृतिक वातावरणले अथाह राम्रो भएर पनि हामीले आफ्नो पहिचान त चिनाउन नसकेको हुनाले हामीसँग भएका सिप र जाँगरलाई उजागर गर्न नसकेर हामी पछाडि परिरहेका छौँ।
हजुर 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 हजुर
त्यसैले हामी त्यहाँ गएर एउटा क्लबले कार्यक्रम गरेर त्यहाँ कार्यक्रममा पनि गएर आएको छ।
हजुर
त्यहाँ पनि उत्साहित भएका मान्छेहरू चाहिँ हामी होमस्टे खोल्छौँ, हाम्रो घरलाई नै अब एउटा उद्योगको रूपमा चाहिँ हामी स्थापित गर्छौँ।
हजुर।
अब होटलको भनेर मान्छेहरू नर्मल्ली होटल भनेपछि ठुल्ठुलो बिल्डिङ चाहिने, ठुल्ठुलो पूर्वाधार चाहिने, त्यो मात्र पनि होइन, हामीसँग जे एभाइलेबल छ त्यसलाई पनि प्रयोग गरेर व्यवसाय गर्न सकिन्छ भन्ने हिसाबले बुझाउने प्रयास गरेर बुझाइरहेका छौँ।
हजुर। हजुर।
त्यो हिसाबले मान्छेहरू त्यो ठाउँका मान्छेहरू पनि उत्साहित छन्। अब हामी किनभने त्यो अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो नयाँ ट्रेकिङ रुट खोलेको जुन के हुन् त्यो ट्रेकिङ रुट खोलेका छन्, त्यसलाई चाहिँ सम्भावना भएको हुनाले मान्छेहरू त्यो उसमा
हजुर। हजुर हजुर। जस्तो नयाँ बाटोहरू हुँदा चाहिँ अझ बढी गाउँको सम्भावना चाहिँ बढी भयो।
अझ बढी चाहिँ अहिलेको मान्छेहरू सधैँ एकै ठाउँमा जान चाहन्न, नयाँ नयाँ क्षेत्रमा जान चाहन्छन्।
हजुर।
त्यस कारण त्यो क्षेत्र हलेसी गएका मान्छेहरू त्यो साकेलासम्म पनि एक दिनको लागि जान सक्ने भयो भने हलेसी गएपछि दर्शन मात्र गर्ने होइन, त्यहाँ वरपर घुम्न सक्ने के के ठाउँहरू छ भन्ने कुराहरू हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
त्यस कारण त्यो साकेला पनि एउटा नयाँ पर्यटकीय गन्तव्य बन्न सक्छन् भन्ने हिसाबले हामी गएर चाहिँ बुझाइरहेको छ।
हजुर। अब गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगारी, जे पाक्छ त्यो बिक्छ, सार्थकता पाइरहेको छ।
हजुर, त्यो छ, त्यो सार्थकता पाइरहेको छ। अब हरेक मान्छेहरूले अहिले मान्छेहरू काम नपाएर वैदेशिक रोजगारतिर धाइरहेका छन्, किन हामीले आफ्नो प्राकृतिक वातावरण आफ्नो घरको महत्त्व नबुझेको कारणले हामी भौतारिएका हुन्छ।
हजुर। हजुर।
हामी आफै कस्तुरी हाम्रो आफ्नै वासनाले हामी भौतारेका छौँ, किन हामीसँग छ प्राकृतिक वातावरण अथाह चिज छ, त्यसलाई चिन्न नसकेको हामीले हाम्रो गाउँमा के हुन्छ, हाम्रो घरमा के हुन्छ र हिजोदेखि जन्मिँदै आएको बसेको घरमा के चाहिँ उद्योग होला र भन्ने हामीले नबुझेर भएका कुरा।
हजुर।
त्यसलाई बुझाउने हो भने हामीले चाहिँ पाहुनाका लागि छुट्याएको कोठाहरूमा पाहुनाको लागि भनेर राखेको कोठालाई नै हामीले होमस्टेको रूपमा विकास गर्ने हो भने त्यही हामीले प्रयोग गर्ने साधन स्रोतलाई नै प्रयोग गरेर हाम्रो आन्तरिक पर्यटक या विदेशीको लागि दिने हो भने हामी त विदेशीहरू भनेको त हाम्रो संस्कार संस्कृति रहनसहन सिक्न आउने न हो, हेर्न आउने न, ऊ त धलान घरमा त्यो ठुल्ठुलो बिल्डिङमा बस्न आउने होइन, हाम्रो गाउँघरको प्राकृतिक वातावरणमा रमाउन आउने, प्रत्यक्ष रूपमा जोड्न सकिन्छ, गाउँमै जोड्न सकिन्छ।
हजुर। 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 विदेशीहरूलाई पनि प्रत्यक्ष रूपमा चाहिँ जोड्न सकिन्छ, गाउँमै बढी गाउँ पर्यटनलाई चाहिँ अझ बढी जोड्न सकिन्छ।
गाउँ पर्यटनसँग विकास भयो भने गाउँसँग कृषि पनि विकास हुने भयो, किनकि जहाँ पर्यटक पुग्छ त्यहाँ कृषि उत्पादन पनि बिक्छ।
हजुर। हजुर। हजुर।
अहिले रानीकोटमा हिजो म अलिकति हिजो हाम्रो रानीकोटमा विकट ठाउँ थियो, कोही मान्छे जाने थियो।
गाउँ पर्यटनमा चाहिँ बढी चाहिँ आन्तरिक। हजुर हजुर सर।
जब भिलेज आइल्यान्ड रिसोर्ट खोलिसकेपछि धेरै मान्छेहरू आउन जाने थालिसकेपछि मान्छेले कृषि उत्पादन पनि त्यहाँ प्रत्येक शनिबार चाहिँ हरेक आइमाईहरू आफ्नो गाउँ र आफ्नो घरमा खेतबारीमा उत्पादन भएको सागसब्जीहरू बेच्न ल्याउने हो भने किन बेच्न ल्यायो?
हजुर। हजुर। हजुर।
हिजोसम्म चाहिँ एक घन्टा बोकेर चाहिँ भक्तपुर आउनुपर्छ भने आज त्यही गाउँमा बिक्ने हो भने के कारणले हो भने पर्यटनको कारणले, के कारणले बाहिरी मान्छे आएको कारणले हुने हो भने जहाँ बाहिरी मान्छेका चलपल हुन्छ त्यहाँ कृषिसँग पनि जोडिन्छन्, त्यहाँको जग्गाको भाउ पनि बढ्छन्, त्यहाँको त्यो हुनु भनेको मान्छे आर्जन हुने जीवनस्तर पनि वृद्धि हुने भयो नि।
हजुर। हजुर। हजुर हजुर हजुर। अब सर, जस्तो स्थानीय समुदायलाई चाहिँ पर्यटनसँग जोडेर समृद्धि हासिल गर्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ यहाँले? अब पर्यटन क्षेत्रमा यहाँको लामो अनुभव छ, गाउँ गाउँमा यहाँ जानुहुन्छ, के के आधार देख्नुहुन्छ?
हजुर, अब यसो हामीसँग भएको गाउँलेलाई समृद्धि बनाउने भनेको प्राकृतिक वातावरण हो, प्राकृतिक सम्पदा हो, त्यहाँको संस्कृति हो।
हजुर।
त्यहाँ नेपाल एकदम किन भन्दा अब एक किसिममा भन्दैन, अब नेपाल जस्तो सानो देशमा हाम्रो कति 133 जात जाति र भाषाभाषी छ भने विश्वमा हामी सुन्छौँ, अब विदेशमा एउटै जात जाति एउटै सहर हुन्छ, एउटै प्रदेश हुन्छ।
त्यसको लागि नेपाल चाहिँ उपयुक्त। हजुर। हजुर।
हामी कहाँ त्यो छैन, हाम्रो त प्रत्येक टोलमा छुट्टै जात छुट्टै धर्मका मान्छे बसिरहेका हुन्छन् भने हामी कति मिलेर बसिरहेका।
हजुर।
यी कुरा त पूर्वेलीहरूले हेर्न आउँछन्, पश्चिमी राष्ट्रका विदेशी पर्यटकहरूले हेर्न आउँछन्।
हजुर।
नेपालमा 1,47,000 वर्ग किलोमिटर भएको ठाउँमा 130 जात जातिका हुनु भनेको जोक होइन, यो नर्मल कसरी मिलेर बसेको छ त भन्ने हुन्छ।
हजुर।
ती कुरा सिक्नलाई, ती कुरा हेर्नको लागि विदेशी आउने भने हामीले विदेशी आउनु भनेको हाम्रो हिमाल मात्र हेर्न आउने होइन, हाम्रो सांस्कृतिक धरोहर मात्र पनि हेर्न आउने होइन, हाम्रो प्राकृतिक वातावरण पनि सूक्ष्म तरिकाले अध्ययन गर्नको लागि हाम्रो जात जातिका रहनसहन, हाम्रो धर्मका कुराहरू यी सिक्न पनि आउने हो नि।
हजुर। हजुर।
अब हामीले विदेशीलाई बेच्ने के भन्ने मात्र आजसम्म बेचिरहेको चाहिँ हामीले हिमाललाई बेच्यौँ, हाम्रो काठमाडौँका सहर बेच्यौँ, पोखराका तालहरू बेच्यौँ, अनि चितवनका चाहिँ हाम्रो नेसनल पार्कको जङ्गल सफारीहरू बेच्यौँ।
हजुर।
त्योभन्दा अरू चिज पनि बेच्ने छ, गाउँको संस्कृति पनि रहनसहन पनि बेच्नु पर्यो।
अब गाउँको संस्कृति, रहनसहन। हजुर।
त्यसमा कसरी बेच्ने भन्ने कुरा हो।
हजुर, पक्कै पनि।
जसले हाम्रो नेपाली उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामलै बिक्दैन। हामीले बोल्नु पर्यो, हामीसँग यो यो चिज छ।
हजुर।
अब रानीकोटकै कुरा गर्ने हो भने रानीकोट अब काठमाडौँबाट 22 किलोमिटर नजिक भएर पनि पिछडिएका ठाउँ, जम्मा 22 किलोमिटर पुग्ने नगरकोट अब नेपालमा एउटा काठमाडौँ उपत्यकाभित्रको एउटा प्रमुख पर्यटकीय गन्तव्य नगरकोट हो। हिजो सबैले पर्यटक गर्ने कहाँ जाने भने नगरकोट जाने हो।
हजुर।
तपाईँ हामीले जाने बुझेदेखि नै सुनिरहेको नगरकोटै हो। अर्को ठाउँ भनेको हाम्रो चाहिँ ककनी हो, त्यहाँबाट अन्त कहाँ छ र?
हजुर।
बल्ल अहिले आएर रानीकोट आयो मान्छेहरू नगरकोटै जानुपर्छ, यहाँ रानीकोट नै जाउँ न, त्यही लेभलका छन्, त्यही संस्कृतिका छन्, ती चिजहरू पाउने होइन।
हजुर। हजुर।
रानीकोट पनि नजिक, कमसेकम नगरकोट जानुभन्दा रानीकोट जानलाई, नगरकोट जाँदाखेरि 3 घन्टा समय लाग्छ भने रानीपुर जानलाई 2 घन्टा समय लाग्छ।
हजुर।
भनेको हामीसँग 1 घन्टा समयको बचत हुन्छ। 1 घन्टा समयले पनि हामी रमाउनु पाउने चिज हुने भएकोले मान्छेले नजिकका गन्तव्यहरू, नयाँ गन्तव्यहरू खोजिरहेका छन्।
हजुर।
सधैँ अघि भने सधैँ मान्छेहरू एकै ठाउँमा घुम्ने, एउटै किसिमको खानेकुरा हुँदैन, विभिन्न समयमा विभिन्न ठाउँ गएपछि विभिन्न स्वाद फरक गरेर खाने भयो भने पर्यटकहरूलाई पनि नयाँ नयाँ क्षेत्र चाहिँ उजागर गरिदिनुपर्छ हाम्रो
हजुर। हजुर हजुर सर, जस्तो अब सहरीकरणको अवस्था पनि छ नेपालमा अहिले पछिल्लो समय, अब युवा पलायन त छँदैछ गाउँघरतिर त युवालाई खोज्नै मुस्किल छ।
छ।
अब भनौँ न जनसङ्ख्या पनि अहिले अब थोरै रूपमा मात्र गाउँमा बस्ने गरेको छ सर। अब गाउँ पर्यटन प्रवर्धनका लागि चाहिँ अहिलेको यो समस्याले चाहिँ कतिको प्रभाव पार्छ त?
होइन, पछिल्लो चरणमा राज्यको नीति नै युवा बेच्ने अनि रेमिटेन्स भित्राउने, वार्षिक यति मासिक यति रेमिटेन्स भित्रायो भने हेरेर नेताहरूले बोल्ने हो, हामीसँग रेमिटेन्स वर्ष महिनाको 1 खरब जान्छ आएर गर्व हुने, छोरा बेचेर आएको पैसाले हाम्रो देश विकास हुन्छ।
हजुर। हजुर।
र म चाहिँ के दिन्छु भने मैले चाहिँ म आफू पनि उदयपुर जिल्लाको लिम्बू गाउँपालिकाको पर्यटन सल्लाहकार भएको नाताले हामीले मोटामोटी एउटा कल्पना गरेँ, यो गाउँपालिकामा खरका घर कति होला, यो खरका घर परिवर्तन गर्न पाए हुन्छ होला भन्ने सोच बनाएँ।
हजुर।
एउटा गाउँपालिकामा 5वटा मात्र भएको गाउँपालिकामा पनि 1126वटा खरका घरहरू निस्के। भनेको देशका 80 लाख युवाहरू विदेशमा छ भन्छ नि, अनि ती घरहरू परिवर्तन किन भएन, ती घरमा खरका घरबाट जस्तामा किन गएन कि भनेको हामीले विदेशबाट के ल्याइरहेको छौँ, एउटा आफ्नो घरको छाना फेर्न सकिरहेको छैन हामीले।
हजुर।
भनेको हामीले विदेश गएर विदेशको रेमिट्यान्सले देश धनी हुने होइन भन्ने मलाई लाग्छ। किनकि त्यहाँ यदि हामीले त्यो गाउँमा पर्यटन भित्राउन सकियो भने हाम्रा बुवाहरू जुन आमा बुवाहरू बुढाहरू कुनै पनि कार्यक्रममा जाँदाखेरि अहिले हामी देख्छौँ 15-16 वर्षकोदेखि लिएर हामी यो बिचको 20देखि 30का मान्छेहरू हामी भेट्दैनौँ गाउँघरमा चाहिँ, जो 40 माथि नआएका मात्र देखिन्छन् कार्यक्रम गर्दाखेरि जाँदाखेरि।
हजुर। हजुर। त्यसले चाहिँ जस्तो पर्यटन प्रवर्धनमा चाहिँ नकारात्मक असर परिरहेको छ, चुनौतीहरू थपेको छ।
युवा जम्मा चाहिँ अब त्यही भनेको छु, यसले नक्सा हरेक कुरामा हामीले अहिले चाहिँ हामीलाई रोजगारको मजदुर समस्या छ, हरेक उद्योगीहरूले भन्ने छ अब काम गर्ने मान्छे नै पाइरहेको छ, हाम्रो होटेलमै भयो काम गर्ने मान्छे पाइरहेका छैनन्।
हजुर। हजुर हजुर। हजुर।
के कारणले भने सबै मान्छे चाहना के भने एकछिन विदेश जाउँ, भए पनि जाउँ नभए पनि जाउँ, एकछिन घुमेर आउँ, 2 वर्ष बसेर हेरौँ के हुन्छ।
हजुर।
त्यो 2 वर्ष बस्दा बस्दा त्यहाँको युवा जति रितिसक्यो नि। भनेको हाम्रो युवा जनशक्ति नभएपछि हाम्रो देश कसरी विकास हुन्छ? त्यो आउने अघि भने त्यो आउने पैसाले मात्र देश विकास हुने त होइन नि।
हजुर।
युवा जनशक्ति पनि चाहियो, काम गर्ने जोस नागर भएका केही गरौँ भन्ने मान्छे पनि चाहियो। अब कुरा गर्ने हो भने गाउँघरका सबै घरहरू घ्वाङघ्वाङती खाली भइसकेको छ।
हजुर। हजुर।
कहिलेकाहीँ त्यो घर देख्दा पनि रुन मन लाग्यो, हिजो हामीलाई हुर्काएको पढाएको सारा चिज गरेको जस्तो पनि दैविक विपत्ति पर्दा पनि त्यो घरले जोगाएको घर आज हामी बेवारिसै छोडेर परदेशमा गइरहेका छौँ भने त्यो घरले पनि त चित्त दुखाएको होला, त्यो घरलाई पनि त पीडा होला।
हजुर।
हिजो घरमा त्यो घरमा मान्छे हुनको अवस्थाको घर र आज मान्छे नहुँदा जतै माखुरा भएको घर, यदि त्यो घरहरूलाई अहिले हामीले चाहिँ गाउँ पर्यटन विकास गरेर लाने हो भने स्थानीय सरकारले तालिम दिएर हुन्छ कि अनुदान दिएर हुन्छ कि ती कुराहरू होमस्टे निर्माण गर्ने हो भने युवाहरू फर्केर आउनेछन्।
हजुर। निजी क्षेत्रसँगै सरकारले चाहिँ अनिवार्य गर्नुपर्ने अवस्था हुन्छ।
निजी क्षेत्र सहकार्य गरेर ती मान्छेहरू, कतिपय मान्छेहरू चाहिँ सहरमै बसिरहेछ, सहरमा बसेर चाहिँ तल्लो लेभलका काम गरिरहेछ।
हजुर। हजुर।
अब काठमाडौँमै हामी हेरिरहेछौँ फुटपाथमा चाहिँ पसल गर्नेहरूलाई लखटिरहेछौँ स्थानीय सरकारले भने ती लखट्नाउनुभन्दा त आफ्नै गाउँमा होमस्टे निर्माण त्यो घरलाई नै र केही गरेर गर्ने भने
हजुर। दीर्घकालीन पर्यटन प्रवर्धनको कुरा गर्ने हो भने सर, गाउँ पर्यटनको भविष्य चाहिँ कस्तो छ त?
हजुर। नेपालमा अरू के छ भने नेपाल अहिले एक किसिम भनौँ न, अहिले जति पनि पर्यटक आन्तरिक पर्यटक होस् या विदेशी पर्यटक हो, रमाउने गाउँ यही हाम्रै डाँडाकाँडा हिमाल हेरेर नै हो।
हजुर। हजुर।
सहरमा कति रमाउँछ र ठमेलमा दिनभरि बस्न सक्नुहुन्न, किन कोलाहलमा त्यो माहौलमा बस्नै सक्दैन होला।
हजुर। हजुर।
राति एकछिन चाहिँ रमाउला हामी गोरी गएर डिस्को गरेर विभिन्न चिज गरेर रमाउँछ, तर सधैँ रमाउने 12 घन्टा र 24 घन्टा रमाउन सक्ने भनेको हाम्रो काठमाडौँभित्रका हिल स्टेसनहरू भयो, हिमाली क्षेत्रहरू भयो, गाउँ नै त हो नि रमाउन सक्ने, जता हेरे पनि आनन्द हुन्छ, जहाँ चिसो हावा हुन्छ, पोल्युसन हुँदैन, ती ठाउँमा नै रमाउने नै।
हजुर। हजुर।
हामी 1 घन्टा अघि भन्छ न्यु रोडमा 1 घन्टा बस्यो भने हामी उकुस मुकुस हुन्छ, त्यहाँ बस्नै सक्दैनौँ।
हजुर।
ठमेल त अझ भन्नै पर्ने भित्र एकदम कोर एरिया भयो, हावापानी नै गर्मी हुने भएपछि पोल्युसन भएको ठाउँ बस्नै सक्दैन।
हजुर।
पछिल्लो चरणमा त अहिले पनि पोल्युसन बढी भइरहेछ, विश्वकै 7औं नम्बरमा पोल्युसनमा आइसक्यो।
हजुर।
त्यो पोल्युसन मुक्तबाट मुक्त हुने भने कहाँ जाने त भने डाँडा काँडा नै घुम्ने हो, जाने त रमाइलो हुने त भन्ने हिसाबले नै।
हजुर। हजुर सर, जसरी सर हजुर लागिरहनु भएको छ नि त, अब जति पनि योभन्दा अगाडि हाइलाइटमा आएका जति पनि पर्यटकीय क्षेत्रहरू छन् त्योभन्दा पनि अब ओझेलमा परेका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अझ प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
कतिको भनौँ न सहज असहज छ त, कतिको सम्भावना छ?
अब यसो राष्ट्रिय मिडियाहरूले चाहिँ यी सबै कुराहरू कभरेज हुँदैनन्, तर तपाईँ हामी जस्तै ठाउँ ठाउँमा गएर प्रचार प्रसार गर्ने, बोल्ने, त्यहाँको नारे हामीले चाहिँ मान्छेको प्रतिभा चिनाइदिने, योग्य मान्छे छौ गर्न सक्छौँ भन्ने चिनाइदिने हो।
हजुर। हजुर।
अघि भने हामी आफै कस्तुरी हो, त्यही कस्तुरीले चाहिँ बास्नाले हामी आफै भौतारेका छौँ। हामी नै त्यही त नचिनेको ठाउँमा जाने, तपाईँहरू गर्न सकिन्छ, यहाँ यो चिज छ यहाँको।
कम चिनिएका स्थानहरूलाई चाहिँ हजुर हजुर सम्भावना देखाउने काम चाहिँ हजुर हजुर।
अघि भने नि हामीले बेच्ने भनेको हामीले चाहिँ सम्भावना देखाउने, हाम्रो देखाउने भने हामीले खरका घर पनि त्यसलाई पर्यटनको रूपमा लिनु पर्यो।
हजुर।
उहाँहरूलाई लाग्यो त्यो घरले लाग्यो हामी गरिबी कारणले खरको घर परिवर्तन गर्न सकेन भन्ने लाग्यो, तर सहरमा जन्मेका हुर्केलाई त त्यो खरको घर त एउटा फोटो खिच्नलाई र त्यो हेर्नलाई रमाउन चाहिँ होला नि।
हजुर हजुर।
अहिले पछिल्लो चरणमा मान्छे कुनै समयमा हामी गाडी लिएर घुम्न आएको थिएँ जाँदाखेरि ठुलो होटेल देख्ने पस्ने बानी थियो, तर अहिलेको नयाँ चरण के आयो भने जहाँ झुप्रो देखिन्छ, जहाँ पुरानो घरहरू देखिन्छ, त्यो मौलिक घरमा चाहिँ आकर्षण छ, त्यहाँ गएर खाने बस्ने रुचाउन थालिसक्यो भने हामीले चेन खोजिसकेका छौँ मान्छेहरूले।
हजुर।
अब पर्यटन गर्नुपर्छ हुनुपर्छ भने अब 72 पछि त हरेक गाउँघरमा पनि अब सबैतिर ढलान घर भयो, कुनै हाम्रो पुरानो घर देख्यो भने आहा कस्तो राम्रो घर है भन्ने हाम्रो मनमा पनि पसिसक्यो भने हामीमा पसेपछि अब नयाँ जेनेरेसन त्यो पनि परेकै होला।
हजुर हजुर। कस्तो समस्याहरू पनि छन्?
समस्या त अब गाउँसम्म पर्यटन पुर्याउन अघि भन्नु प्रशस्त समस्याहरू छ, किनभने बाटोको समस्या छ, त्यहाँ टेलिफोनका समस्याहरू छ, बत्तीका समस्याहरू छ, सबैजना पूर्वाधारको कमी कारणले।
हजुर हजुर।
तर जति पनि सामाजिक सञ्जाल प्रशासक कमीले जति पनि सामाजिक सञ्जालले उयो गरेर राखे केही मान्छे त पुगेर छ, बिना कल्पनै नगरेर ठाउँमा होमस्टे खोलेर चाहिँ आफ्नो जीविका गरिरहेका पनि ठाउँ छ।
प्रचार प्रसार पनि अझै हुन नसकेको अवस्था हो।
तर नगरेर भएन क्या, यदि गर्ने हो भने अहिले हात हातमा सामाजिक सञ्जाल भएको हुनाले कहाँ के खोलेछ भन्ने कुरा एकैछिनमा विश्वभरि थाहा पाउने भयो भने नेपाल आएका र नेपालभित्रका आन्तरिक पर्यटकहरूलाई पनि कहाँ नयाँ चिज खोलिरहेछ भने थाहा पाउने सामाजिक सञ्जालबाट आफ्नो व्यवसायहरूलाई प्रमोट गर्ने हो भने, प्रचार प्रसार गर्ने हो भने हामी कुनै पनि दुर्गम क्षेत्रमा कुनै पनि अप्ठ्यारो ठाउँमा खोलेका व्यवसायले निराश हुनुपर्ने अवस्था हुँदैन, सफल हुन्छ।
हजुर। हजुर हजुर। जस्तो पर्यटन क्षेत्रको अझै प्रवर्धनका निम्ति नि सर, जस्तो प्रचार प्रसारमा पनि भनौँ न डिजिटल प्रचार प्रसार, नयाँ प्रविधिहरू प्रयोग गर्नुपर्ने चाहिँ अनिवार्य मान्नुहुन्छ?
हजुर, प्रविधि हजुर। अहिलेको व्यवसायमा अघि भने बोल्नेको पिठो बोक्ने होइन।
हजुर हजुर।
अब हामी एउटा पहाडको कन्दारामा खोलेको होटल एउटा सानो व्यवसायलाई चिनाउने कसरी? राष्ट्रिय मिडिया ठुलो मिडियाले त विज्ञापन त हामी त्यहाँ गर्नै सक्दैनौँ भने अहिलेको सामाजिक सञ्जाल फेसबुक मार्फत, युट्युब मार्फत नै हामीले डिजिटल प्रयोग गर्ने हो भने जुनसुकै कुनाका सामानहरू पनि बिक्छ।
हजुर हजुर। उहुँ। हजुर हजुर।
जस्तै गएको यही आर्थिक वर्षमा हुम्लामा कृषि जोड्नै भयो भनौँ, काठमाडौँमा चाहिँ हुम्लाको स्याउ ल्याएर बिकेन भन्ने कुरा किन व्यापारीले उहाँको मूल्य दिएन, उहाँ निराश हुनुभयो।
पर्यटनलाई चाहिँ प्रविधिसँग चाहिँ जोड्नुपर्ने अवस्था। हजुर हजुर
एकजना युट्युबरले चाहिँ जसले चाहिँ युट्युबरले चाहिँ ल हुम्लाको स्याउ चाहिँ बिकेन, यसो भयो ल किनिदिनुहोस् भनेपछि त्यसपछि भोलिदेखि त्यो उहाँका स्याउहरू बिक्री हुँदै गयो भने एउटा उदाहरण हो।
हजुर हजुर
किन हामीले जान्नु पर्यो, हामीले विज्ञापन कहाँ गर्ने, कुन ठाउँमा गर्ने, कस्तो डिजिटल प्रविधिमा जाने हो भने कुनै पनि कुनामा नेपालको कुनै कुनै कुना काप्चामा काम गर्नलाई अप्ठ्यारो मान्नुपर्ने छैन।
उहुँ।
हरेक क्षेत्र म चाहिँ होइन, ग्रामीण क्षेत्रमा पनि वल्लो गाउँको मान्छे पल्लो गाउँमा घुम्नु, पल्लो गाउँ वल्लो गाउँमा घुम्नु पऱ्यो। आफ्नै गाउँमा त सधैँ बसिरहेको के जान्ने अर्को गाउँमा घुम्न जाउने भन्नु हुनु पऱ्यो।
हजुर
त्यो अर्को गाउँमा घुम्न जानलाई पनि खाने बस्ने सुविधा त हुनु पऱ्यो, चाहे त्यो होमस्टे होस्, चाहे मझौला खालको होटल हो, त्यो हुनु पऱ्यो।
हजुर।
त्यसो भयो भने चाहिँ मान्छेहरू घुम्ने हो।
उहुँ।
हामी त हाम्रो पुर्खा नै इतिहास हेर्ने हो भने त घुमन्ते जातै हो, घुमिरहेकै मान्छेहरू भएको हुनाले घुम्ने ठाउँहरू प्रशस्त हामीले बनाइदिनु पऱ्यो।
हजुर हजुर।
प्राकृतिक ठाउँ भएर पनि हामीले चाहिँ खानपानको व्यवस्था नभएकोमा, बस्ने व्यवस्थापन नभएको कतिपय मान्छेहरू घुम्न चाहँदैन कि त्यहाँ गएर के होला र बस्ने छ कि छैन, खाने छ कि छैन भन्ने पहिलो सवाल त यो हुने हो।
उहुँ।
यदि त्यो गाउँमा त्यो जतिसुकै विकट ठाउँमा पनि खाने र बस्ने सुविधा छ भने मान्छेहरू जान्छन्, घुम्छन्, रमाउँछन् नै।
उहुँ। हजुर
एकचोटि गएर रमाइसकेपछि उसले सामाजिक सञ्जालमा हाल्छ, अर्को पनि जान्छ, ए त्यो त ठाउँ रमाइलो ठाउँ रहेछ, जाउँ न त हामी भन्ने पनि कुरा हुन्छ।
हजुर हजुर।
त्यसरी पनि ग्रामीण क्षेत्रका पर्यटनमा ठुलो परिवर्तन ल्याउन सक्ने सामाजिक सञ्जाल मार्फत पनि सम्भव छ।
उहुँ। हजुर हजुर सर, अब यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध भइरहँदा यहाँले चाहिँ नेपालमा सबैभन्दा बढी पर्यटन कुन क्षेत्रमा चाहिँ बढी सम्भावना देख्नुहुन्छ सर?
हजुर, अब अहिलेसम्म यसो छ सम्भावना भन्दा पनि अब अहिले भने नेपालमा एउटा पर्यटन भनेको हिमाली पर्यटन भयो, एडभेन्चर या टुरिज्म, एडभेन्चर टुरिज्महरू भयो।
हजुर। उहुँ।
त्यो बेगर पनि अब हामीले पर्यटनलाई पनि अब डाइभर्ट गर्नुपर्ने अवस्था भयो कि।
हजुर।
अब हुनसक्छ कहाँ छ तराईका भेगहरू के भेग, तराईका भेग भयो, अनि अहिले चुरे पर्वत भयो, महाभारत अब गर्नुपर्ने के।
उहुँ। हजुर हजुर।
अनि हिमालीमा त हिजोदेखि भएकै हो, त्यो नेपालमा पर्यटनको जुन बेला सुरुवात भयो त्यहाँदेखि नै हिमाली क्षेत्रको पर्यटनको चाहिँ छ चलिरहेको पनि छ।
उहुँ।
हिमाली क्षेत्रका जीवनशैली पनि धेरै माथि छन्, किन त्यहाँ पर्यटन छ, उत्पादन नभए पर्यटन छ, पर्यटन भएको कारण आम्दानी छ।
हजुर हजुर।
अनि महाभारतका के छ भने हिजो उत्पादन छ, अलिअलि उत्पादन छ, अब मान्छेहरू सबै विदेश जान थाले, घरहरू छोड्यो भने त्यो खाली भइसक्यो भने त्यो ठाउँमा हामीले पर्यटन प्रमोसन गर्न सक्यो भने त्यहाँ फेरि महाभारतमा भएका ती महाभारत रेन्जका घरहरू फेरि पनि मान्छेहरू जान आउँछ भने त्यहाँ चाहिँ आवाज गर्न सकिन्छ र त्यहाँ पर्यटन लान सक्यो भने नयाँ विकास।
अहँ। उहुँ। हजुर।
र अब सबै मान्छेहरू धेरै पैसा खर्च गरेर ट्रेकिङ पनि गर्न सकिँदैन, केही सर्ट हाइकिङहरू गर्नको लागि, हाइकिङ गर्नको लागि चाहिँ यो महाभारत भयो, चुरे पर्वतहरू काम लाग्न सक्ने यसरी डाइभर्ट गर्न सक्यो भने चाहिँ अझ धेरै सम्भावनाहरू छोटो अवधिको लागि आउने, हरेक क्षेत्रमा छोटो अवधिको लागि आउनेहरूको लागि चाहिँ हिमालय महाभारत र चाहिँ यो चुरे पर्वतहरू चाहिँ उपयुक्त हुन सकिन्छ।
उहुँ। उहुँ। हरेक क्षेत्रमा चाहिँ सम्भावना छ। हजुर।
अर्को मलाई पछिल्लो चरणमा लागेको के देखिरहेको छ, अब हामीले जैविक विविधता संरक्षण गर्न सक्यौँ भने नेपालमा पर्यटन छैन जस्तो लागिसकेको छ।
हजुर।
किनभनेदेखि अब पछिल्लो चरणमा अब अघि चाहिँ नेचरसँग जोडियो पर्यटनमा पनि असर परिरहेको छ।
प्रत्यक्ष रूपमा असर पर्यटन क्षेत्रमा पनि असर पारेको।
जस्तै अब हामीले चितवन नेसनल पार्क भन्यो, त्यहाँ जाने के को लागि?
हजुर।
त्यहाँको प्रकृति हेर्न जाने भने जङ्गल सफारी भनेको प्रकृतिसँग नजिक हुनु, प्रकृति हेर्न जाने, जनावर हेर्ने।
हजुर।
अब त्योभन्दा बाहिर चाहिँ हामीले यो बफर जोन भन्छ, जुन चाहिँ मध्यवर्ती क्षेत्रहरू भन्छ, मध्यवर्ती क्षेत्रमा कृषिमा चाहिँ हामीले औषधीय जन्यहरू पदार्थहरू छर्दाखेरि कृषिमा छर्दाखेरि त्यसले चाहिँ चराचुरुङ्गी मर्ने, किरा फट्याङ्ग्रा मर्ने भयो भने जैविक विविधता संरक्षण नहुने देखिने यी क्षेत्रमा राज्यले संरक्षण क्षेत्र चाहिँ घोषणा गरे, त्यसपछिका त्यसलाई वरपर गर्नुपर्ने काम के के हुनसक्छ भनेर के पनि नगर्ने कारणले यसले गर्दाखेरि जैविक विविधता ह्रास आएको हुनाले आउने भयो भने यसले पर्यटनमा पनि ठुलो पछिल्लो चरणमा ह्रास ल्याउन सक्ने भने राज्यले बेलैमा सचेत भएर चाहिँ हामीले यो पर्यटन क्षेत्रसँग जहाँ संरक्षण क्षेत्र भन्ने घोषणा गरेको वरपर यति किलोमिटरसँग चाहिँ हामीले कृषिमा चाहिँ औषधिहरू प्रयोग गर्न नपाउने त्यस्तो किसिमको नीति ल्याएर चाहिँ यो ल्याउन सक्यो भने चाहिँ एउटा हामी भन्छ नि
हजुर। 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 हजुर, पर्यटन क्षेत्रको प्रवर्धनका लागि नीतिगत सुधार पनि आवश्यक छ।
अहिले त नीतिगत सुधार गर्नलाई चाहिँ काम गरिरहेको छन्।
हजुर।
अब पछिल्लो चरण भन्दा अब हामी कहाँ चेन होटलहरू भर्खर भर्खर आउनेछ। अब चेन होटलले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपालको प्रचार प्रसार गरिन्छ र हाम्रो सानो सानो रिसोर्टहरूले चाहिँ हाम्रो आन्तरिक पर्यटन, नेपाल आएको पर्यटन व्यवस्थापन गर्ने ऊ आफै चेन होटलले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा मार्केटिङ गरेर ल्याउने भने नेपाल सरकार र चेन होटलसँग सहकार्य गरेर जाने भने विश्वका ठुला ठुला धनाढ्यहरू ठुल्ठुलो खर्च गर्ने गेस्ट पनि ल्याउन सकिने भएको हुनाले यो पनि एउटा आवश्यकता चाहिँ हो।
हजुर। हजुर। हजुर, पर्यटन व्यवसाय सञ्चालनमा चाहिँ कस्ता समस्या छन् त सर? यहाँले कस्ता समस्या भोग्नु परेको छ?
अब हामी चाहिँ सानो सानो रिसोर्टहरू होइन, खासै हामीले त्यस्तो समय कानुनी समस्याहरू त्यस्तो छैन, तर हामीलाई चाहिँ उद्योगको रूपमा मान्यता दियो भने, उद्योग सर मान्यता पायो भने हामीले पनि नेपाल सरकार पाउने सुविधाहरू पाउँछ।
हजुर। हजुर।
हामीले त्यस्ता कुरा सुविधा पाएन। जस्तै भनौँ पर्यटन क्षेत्रले नेपालमा 12 लाखलाई रोजगार दिएका छन्। पर्यटनको जिडिपीमा होइन 6.7 अनुदान योगदान हाम्रो छ, तर अहिले पछिल्लो चरणमा उद्योगका जिडिपीमा 4.6% मात्र छ।
हजुर।
उसले चाहिँ उद्योग रूपमा मान्यता दियो, उसले हरेक कुराको सुविधा पाएका छन्। तर हामीले चाहिँ हाम्रो सेवा उद्योगको रूपमा राखेको भएको हुनाले हामीले पर्यटन सेवा मात्र भएको हुनाले हामीले उद्योग रूपमा मान्यता नपाएको हुनाले हाम्रो धेरै सेवा सुविधाबाट वञ्चित भएका छन्।
हजुर। हजुर।
राज्यबाट पाउनेहरूमा वञ्चित भएको हुनाले यसलाई यथाशक्य चाहिँ हामीले यसलाई पनि उद्योगको रूपमा मान्यता दिने हो भने अझ पर्यटनमा चाहिँ नयाँ आयाम थपिनेछ र अनि विदेशी चेन होटलहरू पनि आउनेछन्। त्यसले गर्दाखेरि अझ नेपालको पर्यटन क्षेत्रमा नयाँ आयामहरू थपिनेछन्।
हजुर। जस्तो पर्यटकहरूको अपेक्षालाई पनि यहाँहरूले मनन गर्ने गर्नुभएको छ कि छैन?
हामीले त्यो नगरे भने हामी भनौँ न कुनै पर्यटन
कस्तो? हजुर, के छ पर्यटकहरूको अपेक्षा चाहिँ के रहँदो रहेछ?
क्षेत्रका हामी पर्यटन व्यवसायीहरू भनेको त हामी त खुसी बेच्ने हो, खुसी बनाउने हो नि।
हजुर।
ऊ त चाहन्छ कि हामीले बढीभन्दा बढी सुविधा दियोस्, बढीभन्दा बढी रमाउन पाऊँ भनेर हामीले त्यसलाई मध्यनजर गरेर हाम्रो रिसोर्टलाई अपडेट गर्दै जाने हो नि।
हजुर। हजुर।
के गर्दाखेरि पर्यटक खुसी हुन्छ, के गर्दाखेरि हाम्रो रिसोर्टमा आउँछ, के गर्दाखेरि हाम्रो नेपालमा आउँछ भन्ने।
हजुर। हजुर। हजुर।
त्यस कारण हामीले प्राकृतिक सम्पदाहरू बिगार्न भएन। यदि प्राकृतिक सम्पदाहरू बिगारेन भने हामी कहाँ प्रशस्त विदेशीहरू आउँछ, विदेशी प्रशस्त आउने भने आयोजन बन्ने भयो, कृषि उत्पादन पनि हामीसँगै बिक्ने भयो।
हजुर।
अहिले कतिपय गाउँघरमा कृषि उत्पादन बिकेन, बिचौलियाले धेरै खायो भन्ने छ। जहाँ मान्छे पुगेन त्यहाँ त बिक्ने कुरा नै भएन, जहाँ मान्छे पुग्छ त्यहाँ बिक्छन्, त्यसले सहरसम्म ल्याउनै परेन, बिचौलियालाई बेच्नै परेन।
हजुर।
त्यसमा ग्रामीण पर्यटन विकास गर्नु पर्यो। ग्रामीण पर्यटनलाई टेवा दिने गरी काम राज्यले स्थानीय सरकारले गर्न सक्यो भने अनि स्थानीय सरकारले पनि पर्यटन क्षेत्रमा चाहिँ अनुदान दिएर चाहिँ व्यवसाय गर्न अनुदान दिनु पर्यो।
हजुर।
जस्तै अहिले स्थानीय सरकारले, नेपाल सरकारले कृषिमा अनुदान दिएर पर्यटनमा अनुदान दिनु पर्यो। म त के भन्छु, प्रत्येक गाउँपालिकाले होमस्टे तालिम दिएर र त्यसलाई अनुदान दिने हो भने प्रत्येक नागरिकले आफ्नो घरलाई पहिलो उद्योगको गुरुको रूपमा भनेर आफ्नो घरलाई चाहिँ उद्योग क्षेत्र विस्तार गर्छ, लगानी बढाउनुपर्छ।
हजुर। हजुर। पर्यटन क्षेत्रमा लगानी बढाउनु चाहिँ आवश्यक छ। भौतिक पूर्वाधारको विकास सँगसँगै विस्तार गर्नु पनि आवश्यक देख्नुहुन्छ।
हजुर, अब एकदमै आवश्यक छ।
त्यसमा चाहिँ अब अहिलेको अवस्थामा सरकारले जति गर्नुपर्ने थियो त्यति गरेको मनन चाहिँ यहाँहरूले गर्नुभएको छैन।
हामीले त अहिले जति नेपालमा पर्यटक आइरहेको छ, यो त निजी क्षेत्रको योगदानले आएको, राज्यले कहाँ के गरेको छ र?
हजुर। हजुर सर, हामी कार्यक्रमको अन्तिममा छ। अन्तिममा चाहिँ के गर्नु पर्ला राज्यले चाहिँ पर्यटन प्रवर्धनको निम्ति निजी क्षेत्रसँगको समन्वय सँगसँगै अन्य चाहिँ के काम गर्नु पर्ला जस्तो लाग्छ?
पहिलो कुरा त निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो, अनि हाम्रो पर्यटन उद्योगलाई उद्योगको रूपमा मान्यता दिनु पर्यो। अनि उद्योगको रूपमा मान्यता पाएपछि अन्तर्राष्ट्रिय चेन होटलहरू पनि नेपालमा आउँछन्।
हजुर।
जस्तै इन्डियामा 1000 चेन होटल छ भने किन 1000ले प्रचार गर्ने विश्वभरि।
हजुर। हजुर।
हामीसँग भर्खर चेन होटल 10-15वटा महत्त्वपूर्ण।
विश्वका पर्यटक भित्र्याउन चाहिँ त्यो महत्त्वपूर्ण। हजुर।
हामी कहाँ भर्खर सुरुवात भएको छ भने हामीले अब हाम्रो जस्तो नेपालमा प्राकृतिक सम्पदा अथाह भएको ठाउँमा पनि 8-9वटा चेन होटलले कति प्रचार गर्छ र?
हजुर।
इन्डिया चाहिँ 1000 भयो भने 1000 मान्छेले वर्ल्डमा प्रचार राख्ने नेपालमा पर्यटक कति आउँछ? यहाँ पनि 100-200वटा भयो भने अब हुनसक्छ नेपाल सरकारले विदेशी लगानी आउँदाखेरि त्यसलाई चाहिँ अब सहजीकरण उहाँको नाफा बाहिर लान सक्ने बाटोमा चाहिँ बनाइदिनु पर्यो।
हजुर हजुर
अहिले हामी सुन्छौँ पर्यटन क्षेत्रमा हामी नाफा बाहिर लानै सक्दैनौँ, तिम्रो देशमा किन काम गर्न आउने? ऊ त नाफाको लागि नेपाल आउने हो नि।
हजुर
हामीले व्यापार किन गर्छौँ भने नाफाको लागि गर्छौँ भने, नाफा पाएन भने हामी व्यवसाय किन गर्छौँ?
हजुर
नाफा पाएन भने ऊ विदेशी यहाँ किन आउँछ भने उसको लगानी सुरक्षित गरेर त्यो लगानी सही तरिकाले नाफा आएको चाहिँ कानुनसँग बाहिर लान आफ्नो देशमा फिर्ता लान सक्ने वातावरण भयो भने नेपालमा धेरै विदेशी चेन होटलहरू आउँछन् र नेपालको पर्यटन अझ माथि हुन्छ।
हजुर
अब हुन अहिलेको समयमा भन्नु पर्दाखेरि यता इन्डिया र चाहिँ चाइनाको बिचमा हामी छौँ, जहाँ चाहिँ 3 अरब जनसङ्ख्या भएको देशको माझमा हामी छौँ। हामी 10 लाख पर्यटकको लागि चाहिँ रोइरहेछौँ भनेको हामीले करोड आशा गरौँ न, होइन हामीले गर्नु हामीले लाभ लिन सकेनौँ भने दुईतिर गएर 3 अरब जनसङ्ख्या छ जहाँ करोडौँ करोडौँ विदेशमा घुम्न जान्छ भने हामीले यिनीहरूका 1-1% मात्र ल्याउन सक्यो भने पनि हाम्रो नेपालको पर्यटनमा कति हुन्छ होला त।
यसले पनि त फाइदा नेपाललाई फाइदा गर्छ होला नि पर्यटन क्षेत्रमा, तर त्यसको लाभ लिन सकेको अवस्था चाहिँ। हजुर हजुर
भने हामी अथाह स्रोत साधन भएर पनि हाम्रो केही नीति नियम कमजोरीको कारणले हामी नेपालमा पर्यटकहरू भित्राउन सकेन र हामी व्यवसाय रोइरहनु पर्ने अवस्था छ।
हजुर
अघि भने 16 लाख पर्यटक भित्राउने भन्छ, भर्खर 11 लाख चान्चुन आएछ, अब बाँकी छ एक महिना छ, एक महिना राज्यले गरेको अपेक्षा अनुसार भएन।
हजुर
किन हिजो समयमा विभिन्न राजनीतिक खिचातानी होला, विभिन्न यो कानुनका अडचनहरूले गर्दा होला, नेपाल सरकारले ठाउँ ठाउँमा प्रचार प्रसार गर्न नसकेको कारणले यदि नेपाल सरकार र निजी क्षेत्र मिलेर जाने हो भने 16 लाख होइन हामी 50 लाख पर्यटक ल्याउन सक्ने वातावरण बनाउनुपर्छ।
हजुर
निजी क्षेत्र सहकार गर्न सक्यो भने चाहिँ नेपालको पर्यटन क्षेत्रमा अनि अहिले जति पनि नेपालमा काम छैन, अवसर छैन भनेका विदेश गएका साथीहरू युवाहरू पनि नेपाल फर्केर आफ्नै गाउँघरमा चाहिँ होटल व्यवसाय गर्ने छन् अथवा पर्यटन व्यवसायहरू गर्ने वातावरण निर्माण भयो भने त हाम्रो गाउँघरमा पनि जताततै पर्यटकै पर्यटन, फेरि डाँडाको आफ्नै महत्त्व हुन्छ, जुनसुकै डाँडा पनि एक आफ्नो आनन्द महसुस राम्रो महसुस कि यहाँ हरियाली छ।
हजुर हजुर
अब हाम्रै भक्तपुरको रानीकोटमा कुरा गर्ने हो भने म मेरो होटलबाट मात्र चाहिँ हामी 52 प्रजातिका चराहरू देखिन्छ।
हजुर
बिहान उठ्ने बित्तिकै ती चराहरू अवलोकन गर्न सकिन्छ। जहाँ फुलचोकी पनि नजिक छ, हाम्रो नजिकै छ फुलचोकी रेन्ज, चराघरको हबको रूपमा छ भने हामीले बेच्ने के भन्ने मात्र कुरा हो।
हजुर हजुर
र यदि हामीले यो तरिकाले हाम्रो यो क्षेत्र यो जोन हो है भनेर राज्यले छुट्याइदिने हो भने जस्तै नगरकोट चाहिँ सनराइजको लागि ठिक, हाम्रो रानीकोट चाहिँ भ्याली हेर्नको लागि ठिक, चराचर अवलोकनको लागि ठिक, यहाँ त्यस्तो किसिमको क्याटेगोरी छुट्याइदियो भने अनि पर्यटक त्यो जुन जुन रोजीरोटी रोजेर जान्छ नि पर्यटकको लागि, कुन पर्यटक कहाँ जाने, जस्तै चितवन जानेहरू त सबै नेसनल पार्कभित्र जाने, त्यो वन्यजन्तु हेर्न जाने, पोखरा जानेहरू ताल हेर्न जाने, हिमाल हेर्न जाने।
हजुर हजुर हजुर। अहिले अब पर्यटन क्षेत्र पछाडि पर्नुमा चाहिँ राज्यकै हजुर कमजोरी।
राज्यकै कमजोरी कारणले बहिष्करण गर्न सक्छ। काठमाडौँ किन बस्ने, काठमाडौँ बस्ने हाम्रो हेरिटेज पुरानो सम्पदाहरू हेर्नकै लागि काठमाडौँभित्र बस्ने हो भने यसरी छुट्याइदिने हो भने अनि मान्छे पनि अल्मलिएर बसिँदैन, उसले सर्टेन समय आएर कहाँ कहाँ के के हेर्ने भने त्यो अनुसारको जान सकिने भयो भने राज्यले चाहिँ पर्यटकीय गन्तव्यहरू चाहिँ कितान गरिदिने, यहाँ चिज यो छ यो छ भन्ने हो भने चाहिँ अझ बढी पर्यटक घुम्नलाई पनि सहज हुन्छ, हामी व्यवसाय गर्नलाई पनि सहजीकरण हुन्छ।
हजुर हजुर
हामीले के प्रचार गर्ने, हामीले अब म कहाँ भनौँ न, हिमाल पनि देखिन्छ, 27वटा हिमाल देखिन्छ, काठमाडौँ उपत्यका सबै देखिन्छ भने 60-70% भूभाग देखिन्छ, हाम्रो भक्तपुर नेपालकै सबभन्दा पुरानो सहर भक्तपुरको ऐतिहासिक सहर देखिन्छ। कुन भनेर बेचिने भने पर्यटन के को लागि आउने, कुन चाहिँ हेर्नको लागि?
हजुर हजुर हजुर
हिमाल त जहाँबाट पनि देखिन्छ, हाम्रो घरबाटै देखिन्छ, त्यहाँबाट देखेको हिमाल बेच्ने हो कि हामीले 2000 मिटर हाइटबाट देखिने हो? रानीकोटमा एउटा पौराणिक रानीकोट गढी छ, त्यो बेच्न जाने हो कि त्यहाँ धार्मिक क्षेत्र छ बाहिर त्यसलाई प्रचार गर्ने हो कि अनि छेउमै चाहिँ अब हाम्रो दोलेश्वर महादेव छ जहाँ केदारनाथको सिट बनेको छ, यी चिजहरू प्रचार गर्ने।
हस् सर। हजुर हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँ पनि आफ्नो केही विचारहरू राख्न दिएकोमा।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि पर्यटक सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।